एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, इतिहास जित्नेहरूको मात्रै लेखिन्छ भन्ने पुरानो कहावतलाई विस्थापन गर्दै नेपालको एक अभेद्य इतिहासमा भने पराजयको मात्रै इतिहास कोरिएको छ। युद्धमा पराजय भोग्न बाध्य योद्धाहरूको इतिहास लेखिरहँदा युद्धमा जित्दै दुश्मनहरूलाई लखेट्न सफल योद्धाको इतिहास भने ओझेलमा परेको छ। गोर्खा राज्यको विस्तार गर्दै विशाल नेपाल बनाउने अभियानलाई नै प्रभावित पार्ने गरी पराजयको इतिहास सुन्दर अक्षरमा लिपिबद्ध गरिए पनि राज्यको अस्तित्व जोगाउन सफल बुटौलको जितगढको जितको इतिहास भने अँध्यारो कुनामा थन्क्याइएको छ। ज्यानको बाजी लगाएर पानी बिना लडाईँ लड्दै गर्दा पनि पराजय भोग्न बाध्य बलभद्र कुँवरको इतिहास सबैतिर लेखिए पनि अंग्रेजहरूलाई लखेट्दै सीमापारी पुर्याउन सफल उजिर सिंह थापाको नाम भने कमैले मात्र सुन्न पाए। आज हामी नेपालको चार किल्ला मध्येको एक मात्रै कम्पनी सरकारलाई हराउन सफल भएर पनि आफैमा हारिरहेको रूपन्देहीको जितगढ किल्लाको अपरेसन गर्छौं आजको बिग न्युजमा। राष्ट्रियताको प्रतिबिम्बको रूपमा रहेको नेपाल अंग्रेजी युद्ध भएको ऐतिहासिक जितगढीको आजको अवस्था हेर्ने हो भने सबैको मन दुखाउँछ। जितगढीमा आज पनि युद्ध सम्बन्धी जीवन्त ऐतिहासिक प्रमाण भेटिन्छन्, तर त्यसको संरक्षण गर्ने कोही छैन। युद्धसँग सम्बन्धित पुरानो दस्तावेज सुरक्षित राख्ने संग्रहालय पनि छ, तर जितगढीमा भएका ऐतिहासिक सम्पत्ति आज पनि अलपत्रै छन्। तत्कालीन युद्धमा अंग्रेज फौजलाई पराजय गर्न सफल जितगढी नहुँदो हो त सायद हामी आज नेपाली हौँ भन्न पनि पाउने थिएनौँ। हामी त्यही जितगढीको कारण शिर ठाडो पार्दैछौँ, तर जितगढी भने झुकिरहेको छ।
अंग्रेज गोर्खा युद्धको महत्त्वपूर्ण इतिहास रहेको रूपन्देहीको जितगढीलाई राज्य सञ्चालकहरूले चटक्कै बिर्सिदिँदा जितगढी जितेर पनि आफैमा हारिरहेको छ। राष्ट्रियताको प्रतिबिम्बको रूपमा रहेको युद्ध इतिहासको ऐतिहासिक र पुरातात्विक सम्पदा जितगढी, उजिर सिंहगढीको हालत देख्दा मन नरुने सायद कमै होलान्। जितगढीमा आज पनि युद्ध सम्बन्धी जीवन्त ऐतिहासिक वस्तु तथा प्रमाणहरू भेटिन्छन्। युद्धसँग सम्बन्धित पुरानो दस्तावेज, उल्लेखित अंशहरू आज पनि जस्ताको तस्तै रहेको छ जितगढीमा। तर राज्यले नहेरिदिँदा जितगढीको ऐतिहासिक सम्पदा दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। अमरसिंह थापाको समयमा भएको अंग्रेज गोर्खा युद्धमा पाल्पाको गोर्खा फौजको कमान्ड कर्णेल उजिरसिंह थापाले गरेका थिए। रणपतिका रूपमा लडाईँ लड्दा कर्णेल उजिरसिंह थापा 18 वर्षका नवयुवक थिए। जितगढी सेनकालमा बनेको थियो वा पाल्पा गोर्खामा विलय भएपछि बनाइएको थियो भन्ने तथ्याङ्क आज पनि खुल्न सकेको छैन। तर नालापानी, देउथल आदि ठाउँका किल्ला र जितगढी किल्ला वास्तुशास्त्रका आधारमा हेर्दा सँगसँगै बनेको हुन् भन्ने प्रशस्त आधार भेट्न सकिन्छ। सेनकालमा पाल्पाको संरक्षण गर्न पूर्वतिर बाकुम गढी र पश्चिम दक्षिणपट्टि बल्ड्याङ गढी थियो। सम्बत 1871 स्थल मार्गबाट अंग्रेजले बृहत गोर्खा अधिराज्य सहित 6-7 ठाउँबाट युद्ध छेडिसकेका थिए। मकवानपुर चितवन क्षेत्र, बाह्र पर्सा रौतहट, मिथिला क्षेत्र र बुटवलको जितगढी क्षेत्र युद्धबाट नेपाल जोगाउनका लागि किल्लाको रूपमा स्थापित गरिएको थियो। तत्कालीन युद्धमा अंग्रेज फौजलाई पराजय गर्न सफल जितगढी नहुँदो हो त सायद हामी आज नेपाली हौं भन्न पनि पाउने थिएनौं। जितगढी लगायतका किल्लाहरूबाट गोर्खा फौज डटेर नलडेको भए न हामी नेपाली भन्न पाउँथ्यौं न नेपाल रहन्थ्यो भन्दा अतिशयोक्ति नहोला। जनरल अमरसिंह थापाको 54 वर्ष नपुग्दै मृत्यु भएको थियो। त्यसबेला उनको असामयिक निधन नभएको भए नेपालका भूमि साम्राज्यवादीहरूका अगाडि बस्ने मात्र होइन, विशाल नेपालको सीमा विस्तार भई आज भूपरिवेष्टित बन्नु पर्दैन थियो होला। जतिबेला विशाल नेपाल बनाउने गोर्खालीहरूको अभियानमाथि अंग्रेजहरूले धावा बोलेका थिए, भीमसेन थापा त्यति बेला 37 वर्षका वयस्क थिए। भीमसेन थापाले उक्त युद्धमा आफ्नै होनहार भाइ कर्णेल रणवीर सिंह थापालाई मकवानपुर चितवन क्षेत्र र आफ्नो धर्मपुत्र अघोषित उजिर सिंहलाई बुटवल र पश्चिम नेपालका समग्र सामरिक केन्द्र हेर्ने पाल्पा गौडा खटाएका थिए। जितगढी, दाउन्ने, चितवन, लोटन, समनपुर, हरिहरपुर आदि महत्त्वपूर्ण किल्ला जोडिएको थियो। राज्य एकीकरणको अभियानमा लागेको गोर्खाली सेनाहरू तबबाट पछाडि हट्न बाध्य भए जतिबेला काँगडामा पराजयको सामना गर्नु पर्यो। काँगडाको किल्लाको घेरा सन् 1809 अगस्त 24 का दिन छोड्नु परेदेखि गोर्खालीको राज्य विस्तार गर्ने योजना स्थगित गर्न बाध्य हुनु परेको थियो। सन् 1808मा काँगडाको किल्लामा काजी नयनसिंह थापाले वीरगति प्राप्त गरेपछि गोर्खाली पक्ष कमजोर हुँदै गयो। तर काँगडाको किल्लामा अन्तिम हमला गर्ने निधो गरी सुरुमा गणेश घाटी, त्यसपछि गोर्खाली टिला र अन्तिम युद्ध मालकाण्डामा भएको थियो। मालकाण्डाको युद्धमा गोर्खालीहरू हारेपछि काँगडा किल्ला छोड्नु पर्यो। राज्य विस्तारको क्रममा नेपालीहरूको रणकौशल, धीरता र वीरतालाई अगाडि सार्दै टिस्टा नदीको किनारसम्म पुगेका नेपाली सेनाले काँगडाको गढ रणजित सिंहलाई बुझाई सतलज पार गर्दा नेपाली फौजका प्रत्येक जवानले गहभरि आँसु बोकेका थिए। काँगडा गढ छोड्नु परे तापनि पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्मको भूभाग नेपालको थियो। नेपालीहरूले जुन राज्य विस्तार गर्ने क्रम थियो त्यो न चीनलाई चित्त बुझेको थियो न कम्पनी सरकारलाई नै चित्त बुझेको थियो। दुवै सरकारले यो अभियानलाई रोक्न चाहिरहेका थिए। खास गरेर इस्ट इन्डिया कम्पनीको बढी चासो थियो। आफूलाई अब्बल दर्जाको ठान्ने, कहिल्यै पनि दोस्रो नमान्ने सोच बोकेका अंग्रेजहरू आफ्नो अगाडि नेपालीहरूको सफलता देखि सहन्नथे। सेनकालमा बुटवल लगायत सेरोफेरोको भूभागलाई अवध जमिन रकम तिरेर सेनहरूले उपभोग गर्दै आएका थिए। पृथ्वीपाल सेनको पालामा पाल्पा राज्य नेपाल अधिराज्यमा विलय हुन गयो, तर अवधको रकम लिएको आधार मान्दै बुटवललाई कम्पनी सरकारले आफ्नो भएको दावी गरेको थियो। नेपालले जसरी जुम्ला राज्यलाई नेपाल अधिराज्यमा विलय गरेपछि मुस्ताङ राज्य जुन जुम्लाको अधीनमा थियो स्वतः नै नेपाल अधिराज्यमा विलय भयो। यता गोर्खालीहरूको भने सेन राज्यको अधीनमा रहेको बुटवल र शिवराज पनि नेपालकै हुनुपर्ने दाबी थियो। सोही अनुसार जनरल अमरसिंह थापाको ब्रिटिस साम्राज्यवादको विरुद्ध पन्जाब केशरी रणजित सिंहसँग 13 बुँदे सवाल पत्र लेखेपछि कम्पनी सरकार आगो भएको थियो। कम्पनी सरकार र नेपाल सरकारसँग भएको सन् 1801 को सन्धिको धारा 5 मा दुई देशबीच सीमा सम्बन्धी विवाद भएमा न्याय र अधिकारको सिद्धान्तको आधारमा दुवै देशका प्रतिनिधि बसेर सिमाना निर्धारण गर्ने भन्ने बेहोरालाई समेत बेवास्ता गर्दै कम्पनी सरकारले पूर्वको 22 गाउँ, बुटवल र शिवराजको किचलो उठाएको थियो। सन् 1814 नोभेम्बर 1 तारिकका दिन कम्पनी सरकारका जनरल हास्टिङका मार्क्युसले नेपाल विरुद्ध एकतर्फी युद्ध घोषणा गरेका थिए। व्यापारिक नाका कब्जा गर्ने उद्देश्यले नै अंग्रेजले बटौली र शिवराज किल्ला कब्जा गर्न आक्रमण गरेको तर्क छ बुटवल बहुमुखी क्याम्पसका इतिहासका प्राध्यापक सूर्य बहादुर जीसीको। अंग्रेजले 5 ठाउँबाट आक्रमणको तयारीमा सतलज र यमुना बीचको भूभागलाई कब्जा गर्न कर्नेल डेभिड अक्टरलोनी, देहरादूनको भूभाग कब्जा गर्न सरहानपुरबाट मेजर जनरल रोबर्ट रालो जिलेप्सी, गोरखपुरबाट major general John Sullivan Wood, मकवानपुरको बाटो भएर काठमाडौँ हान्न दानापुरबाट मेजर जनरल विनेट मार्ले र कोशीदेखि टिस्टा नदीसम्मको क्षेत्र हेर्न क्याप्टेन बेरी ल्याटर खटिएका थिए। बुटवल क्षेत्रमा हमला गर्न major general John Sullivan Wood 1000 अंग्रेजी सेना र 3000 हिन्दुस्तानी फौज लिएर बनारस, गोरखपुर, बुटवल हुँदै पाल्पा हान्ने कम्पनी सरकारको योजना थियो। त्यसबखत यातायातका असुविधा भएकाले हतियार र घर खजानाहरू गाडाबाट ढुवानी गर्नुपर्ने, साथै रासन पानी र अन्य सामान ढुवानी गर्न कुलीको व्यवस्था गर्दा गर्दै ढिलो भइसकेको थियो। त्यसैबेला 8000 नेपाली फौजहरू लोटनमा हमला गर्दैछन् भन्ने हल्लाले जनरल वुड झनै हतोत्साही भए। आफ्नो पहिलेको योजना अनुसार लोटन, पाल्ही, मिनारी, शिवराजलाई एकै पटक हमला गर्ने योजनालाई थाँती राखी सबै 26 कम्पनीका फौज र 11वटा गनसहित बुटवल गौडा नै सबैभन्दा पहिले आक्रमण गर्ने निधो गरी बुटवलतिर बढेका थिए। नेपालतिरको तयारीमा बुटवल बजारको छेउमा तिनाउ नदीको किनारमा रहेको जितगढीबाट जमिन अग्लिँदै उच्च पहाडको टुप्पोमा नुवाकोट गढी रहेको र सो गढीबाट पहाडै पहाड भएर पाल्पा जाने बाटो पनि छेकिने र राजमार्गको निगरानी पनि गर्न सकिने अंग्रेजहरूको योजना थियो। उक्त गौरव बोकेको सबुज पल्टनसहित गुरुबक्स गुल्मको फौजको आधारमा प्रधानमन्त्री भीमसेन थापाले आफ्ना भतिजा कर्नेल उजिर सिंह थापालाई सो गढीमा पठाएका थिए। उजिर सिंह जितगढी पुग्नु अघि करिब 500 नफरी भएको गुरुबक्स गुल्मको 200 जवान र सबुज पल्टनको 5 टुकडी लिई जितगढी किल्लाका कमान्डर वीरभञ्जन पाण्डे जितगढीमा खडा थिए। ABC reporter Indira Khanal, Butwal.
प्राकृतिक हिसाबले रमणीय रहेको र सेन राज्यबाट रकम बुझिरहेका कम्पनी सरकारका शासकहरूलाई पाल्पा कब्जा गर्ने रहर नहुने कुरै भएन। उनीहरूले बटौली र शिवराज क्षेत्रबाट कर लिइरहेकाले सो क्षेत्र आफ्नो भएको दाबी गर्दै पाल्पा आक्रमण गर्ने योजना बनाएका थिए। पाल्पा कब्जा गर्ने योजना कस्तो थियो अंग्रेजहरूको, देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी राज्यले महत्त्व नबुझेको जितगढी किल्लाको ऐतिहासिक पक्षमा केन्द्रित छौँ। विश्व विजेता अंग्रेजहरूलाई धुलो चटाउन सफल जितगढीले जोगाएको हाम्रो शानमाथि धेरैले शासन गरे। उजिर सिंह थापाको नेतृत्वमा रहेको फौजले पराक्रम र चलाखीका साथ जितगढीमा बसेर कम्पनी सरकारको फौजलाई हराएकोले यस गढीलाई जितगढी भनिएको इतिहासमा पढ्न पाइन्छ। तर आज त्यही गढी हारिरहेको छ। त्यति बेलाको जितगढी किल्ला कसरी बनाइएको थियो, जसका कारणले यो किल्लाले जित हात पार्यो?
कम्पनी सरकारतिरको जनरल वुडले पाल्पा हान्न दुईवटा बाटाहरू अपनाएका थिए। पहिले पहाडी पहाड गएर नुवाकोट गढीलाई ध्वस्त पारी पाल्पा हान्ने, अर्को जितगढीलाई ध्वस्त गरी हालको राजमार्गको बाटो भई पाल्पा हान्ने योजना थियो। पहिलो योजनालाई नुवाकोट गढीको वरिपरि 3 माइलसम्म पानी नभएको कारण देखाई कम्पनी सरकारको युद्ध सल्लाहकार कनकनिधि तिवारीले असहमति जनाए। सिउरा क्याम्पमा 5 कम्पनी र एउटा तोप छोडी अरू सबै फौज र तोपहरू लिएर जनरल वुडको नेतृत्वमा जनवरी 3, 1815 का दिन बुटवलतिर लागे। युद्धमा सबै हत्कण्डा अपनाइने र कर्णेल उजिरसिंह थापाले पनि हत्कण्डा अपनाएर अंग्रेज युद्ध जितेको कुरा केही अतिरञ्जित भए पनि असत्य हो भन्न नसकिने इतिहासविद सूर्य बहादुर जीसीको भनाइ छ।
सायद नै उजिरसिंह थापाले त्यो गरे होलान् होइन। अब युद्धमा यस्ता चाहिने नीतिहरू अख्तियार पनि गरिन्छ। यसै सन्दर्भमा अझै नै यो जितगढीदेखि नुवाकोटको बिचमा यो भैँसी राँगाहरूको चाहिने सिङमा यो मट्टीतेलको चाहिने एउटा लुडो सल्काएर जङ्गलमा छाडियो पनि भनिन्छ। यो मैले पनि सुनेको छु, तर यस चाहिने यो खास यसको चाहिने उल्लेख त।
केही समयपछि कम्पनीका फौजहरू एकत्र भएपछि जनरल वुडले फौजलाई दुई समूहमा बाँडे। दुवै पक्षबीच घमासान युद्ध भएको थियो। किल्लाको दाहिनेतिरबाट हमला गर्नेहरूको टोलीबाट नेपाली फौजका सरदार सूर्य थापाले वीरगति प्राप्त गरेका थिए। सरदार थापाको वीरगतिसँगै कर्णेल उजिरसिंह थापाको नेतृत्वमा नुवाकोटमा रहेको बाँकी सबुज र गुरुबक्स पल्टनका फौजहरूले जितगढी भित्रबाट युद्धको नेतृत्व गर्न आइपुगेका थिए। गोर्खालीहरूको सैनिक शक्तिभन्दा अंग्रेजहरूको शक्ति ज्यादा भएकोले अंग्रेजहरूले युद्ध त लडिरहेका थिए, तर नेपाली सेनाको साहस, रणकौशल र आत्मविश्वास देख्दा जनरल जोन सुलिभान वुडको होस हराइसकेको थियो। सधैँ रक्षात्मक युद्ध लड्ने गोर्खाली फौज एक्कासी आक्रामक शैलीमा प्रस्तुत भएपछि वुडको दिमागले ठाउँ छाडिसकेको थियो। लगातार युद्ध लड्दा पनि गोर्खाली फौज पछि हट्ने छाँट नदेखेपछि आफ्नो सहयोगी हार्डीम्यानसँग सल्लाह गरी जनरल वुडले युद्धभूमि छाड्ने आदेश दिएका थिए। पहिलोपटकको युद्धमा कतिको ज्यान गयो भन्ने सम्बन्धमा इतिहासकारहरूका बीच फरक फरक तथ्याङ्क छ। कम्पनी सरकारको अत्याधुनिक हतियारका अगाडि घरेलु हतियारले लड्नु नेपाली फौजका लागि सानो कुरा थिएन। अंग्रेज सेनाहरू पैसाका लागि लडेका थिए भने उजिरसिंह थापाका सेना देश जोगाउन लडेका थिए। युद्ध त विचारले लडिन्छ, हतियारले लडिँदैन भन्ने उक्तिलाई कर्णेल उजिरले पुष्टि गरेका थिए। नेपालीसँग जुन राष्ट्रियताको सोच थियो त्यो विचार नै पर्याप्त थियो। अत्याधुनिक हतियारको कमी र कमजोर सैनिक शक्तिका कारण त्यति बेलाको लडाईँमा नेपालीले 5 किल्लामध्ये सिन्धुली गढीमा भौगोलिक कारणले विजय प्राप्त गरे पनि अनि 3 किल्लाबाट पछाडि फर्कनु मात्र परेन, 9400 वर्ग किलोमिटर भूभाग गुमाउनु पर्यो। मुलुकले त्यति धेरै क्षति बेहोर्नु पर्दा पनि बुटवल क्षेत्रमा जुन युद्ध भयो, नेपालले 1 इन्च भूभाग पनि गुमाउनु परेन। एक पटक होइन, पटक पटक कम्पनी फौज खेदिए। यसरी बुटवलको जितगढीले नेपाली इतिहासमा उच्च योगदान पुर्याएको छ। 500 वर्गफिट इलाकामा फैलिएको यो गढी पूर्व पश्चिम लम्बाइ 205 फिट छ र चौडाइ करिब 55 फिट छ। गढीको जग निकै फराकिलो छ र गढीको गाह्रो क्रमशः माथितिर साँगुरो बनाइएको छ। यो गढीको निर्माण इँटा र सुर्खीको प्रयोगबाट भएको छ। करिब 12 लाखदेखि 15 लाख इँटा प्रयोग भएको छ। गढीको वरिपरि युद्धपोतको निर्माण गरिएको छ। गढीमा शत्रुले आक्रमण गरेको बेला प्रत्याक्रमण गर्ने बुर्जा अर्धगोलाकार रूपमा निर्माण गरिएको छ। बुर्जाहरूमा चरहरू बनाइएका छन्। विक्रम सम्वत 1873 पछि क्रमशः यो गढीको महत्व र प्रयोग नभएकोले उपेक्षित हुँदै गएको छ। समयको गतिको साथ प्रकृति, मानव र अन्य प्रकोपहरूबाट नष्ट हुँदै आइराखेको यो गढीको हाल 505 भाग मात्र बाँकी छ। गढीको धेरैजसो भाग नाश भइसकेको छ। आधुनिकीकरणको प्रत्यक्ष प्रभाव यस गढीको वरिपरि निर्माण भएका घरहरूले देखाउँछन्। मध्यकालीन नेपालको इतिहासमा महत्त्वपूर्ण स्थान राख्ने सेनवंशी राजाहरूको पालामा बनेको यो गढीले राज्य विस्तारको बेला समेत महत्त्वपूर्ण भूमिका खेलेको हुनुपर्छ। इतिहासकारहरूको पनि उपेक्षामा परेको पछिल्लो समयमा पाल्पाका इतिहासविद निर्मल श्रेष्ठले भने जितगढीलाई उजागर गर्न केही प्रयास गरेका छन्।
नेपालको राष्ट्रियता कायम गर्नका लागि अंग्रेजहरूसँग युद्ध लडेर जितेको जितगढी किल्ला अहिले सरकारको वक्र दृष्टिका कारण आफैमा हारिरहेको छ।
जितगढी किल्लाको संरक्षण गर्नका लागि राज्यले विशेष कार्यक्रम ल्याउनु जरुरी छ। ABC reporter Indira Khanal, Butwal.
यसरी नेपालको इतिहासमा महत्त्वपूर्ण स्थान राख्ने यो गढीको ठूलो ऐतिहासिक र पुरातात्विक महत्त्व भए पनि आजसम्म गुमनाम रहँदै आएको छ। यस गढीको संरक्षण र प्रचार प्रसारले एकातिर गौरवमय इतिहासलाई सम्झाउनेछ भने अर्कोतिर पर्यटनको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। हिजो आज यो गढी आधुनिकीकरणको प्रत्यक्ष मारमा परेको छ। मध्यकालीन नेपालको इतिहासमा महत्त्वपूर्ण स्थान राख्ने सेनवंशी राजाहरूको पालामा बनेको यो गढीले राज्य विस्तारको बेला समेत महत्त्वपूर्ण भूमिका खेलेको थियो। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी राज्यले महत्त्व नबुझेको जितगढी किल्लाको ऐतिहासिक पक्षमा केन्द्रित छौँ। यति बेला ऐतिहासिक जितगढी किल्ला संरक्षणको अभावमा अलपत्र परेको छ। सरकारले पर्यटकीय महत्त्वका सम्पदाहरूको संरक्षण गर्न अरबौं रुपैयाँ खर्च गरिरहँदा नेपालकै गौरवको प्रतीक जितगढी किल्ला संरक्षणका लागि बजेट पर्खिरहेको छ। यस्ता सम्पदाको संरक्षणले मात्रै पनि आन्तरिक र बाह्य पर्यटनको विकासमा टेवा पुर्याउन सक्छौँ। राज्यले देखेर पनि नदेखे झैँ गरिरहँदा आफ्नै इतिहासलाई गिज्याइरहेको गढीको आजको अवस्था अब हेर्नुहोस्। नेपालको राष्ट्रियता जोगाउनका लागि बुटवलको जितगढी किल्लाले जुन इतिहास बोकेको छ त्यो इतिहासलाई जोगाउन राज्यले सकिरहेको छैन। यति बेला ऐतिहासिक जितगढी किल्ला संरक्षणको अभावमा अलपत्र परेको छ। सरकारले पर्यटकीय महत्त्वका सम्पदाहरूको संरक्षण गर्न अरबौं रुपैयाँ खर्च गरिरहँदा नेपालकै गौरव र शान बोकेको जितगढी किल्लाको संरक्षणका लागि भने बजेटको अभाव देखिएको छ। यस्ता सम्पदाको संरक्षण गर्ने हो भने यसले आन्तरिक पर्यटक मात्र होइन, बाह्य पर्यटनको विकासमा समेत टेवा पुर्याउनेछ। पश्चिम नेपालको व्यापारिक केन्द्र बुटवल उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको पुरातात्विक एवं ऐतिहासिक महत्त्व राख्ने जितगढी किल्ला पुरातत्व विभागले समेत अनुसन्धान गरेको केही वर्ष बितिसक्यो, तर राज्यले यस्ता सम्पदाको संरक्षण गर्न कुनै पनि चासो देखाएको छैन। किल्लामा राज्यको नजर नपर्दा दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। साँच्चीकै भन्ने हो भने जितगढी किल्ला युद्ध जितेर पनि अहिले हारिरहेको छ। स्थानीय निकायले उचित संरक्षण नगरिदिँदा उजिर सिंह पार्कको कन्त बिजोग भएको छ। ऐतिहासिक महत्त्व बोकेको यो किल्लाको नगरपालिकाले ध्यान दिन नसक्दा उपेक्षित बन्दै गएको गुनासो स्थानीयवासीको छ। पुरातत्व विभागले सामाजिक संस्थाहरूलाई काम गर्न प्रतिबन्ध लगाउने र आफूले पनि काम नगर्ने गरिदिँदा दिनदिनै किल्लाका संरचनाहरू भत्कन थालेको समाजसेवी तथा बटौली संरक्षण सम्वर्धन समितिका अध्यक्ष रविन्द्र गोपाल लाकौलले गुनासो गरे।
यो बनेको 1725 को हाराहारीमा बनेको, पृथ्वीपाल सेनको पालामा बनेको यो चाहिँ त्यस बेलामा सेन वंशीको चाहिँ ऊ हो यो। त्यसपछि लडाइँ आजभन्दा 200 वर्ष पहिले उजिर सिंह कर्णलकोमा भएको हो। भनेको यो त आज 300, 400, 500 वर्ष पुरानो हो। अनि यसको संरक्षणको लागि नेपाल सरकारले पनि, तत्कालीन सरकारले पनि, अहिलेको सरकारले पनि केही वास्ता गरेको छैन, हामी लडिरहेका छौँ। र एउटा कस्तो भयो भनेदेखि 8 लाख रुपियाँको एउटा चाहिँ यो बजेट आयो। आइसकेपछि हामीले के ल काम गर्नुपर्छ, तपाईँहरूको संरक्षकमा हामी काम गर्छौँ भन्यो भनेदेखि तपाईँहरूले यसको लागि 80-20 को पिपिपी कार्यक्रम ल्यायो। अब यसलाई पिपिपी गर्ने यहाँको जनताले त मान्दैन, यो त सरकारले आफ्नो स्वतःस्फूर्त गर्नुपर्ने कुरो हो नि।
त्यसले गर्दा त्यो 8 लाख फ्रिज भएर गयो। त्यो फ्रिजमा पनि हामीले
गढीमा बसेर नेपाल अङ्ग्रेज युद्ध हुँदा नेपाली फौजले आफ्नो रणकौशल देखाएर अङ्ग्रेज फौजलाई हराएको किल्लाको सबै नेपालीहरूले संरक्षण गर्न अग्रसर हुनुपर्नेमा केवल मगर जातिका अगुवाहरू मात्रै पछिल्लो समयमा जितगढीको विषयमा चिन्तित देखिएका छन्। मगर समुदायका कर्णेल उजिर सिंह थापाको कमान्डको नेपाली सेनाले ऐतिहासिक जित हासिल गरेको जितगढी किल्ला मात्रै भएकाले बुटवल उपमहानगरपालिकाको नाम नै उजिर सिंह बटौली नगरपालिका राखिनुपर्ने माग छ। मगर अगुवा तथा 12 घरे मगर भाषिक सङ्घका अध्यक्ष दलबहादुर वीरकट्टा मगरको।
राज्यबाट जसरी चाहिने उजागर हुनुपर्ने हो त्यो हुन सकेन। जहाँसम्म मगर सङ्घको कुरा छ, मगरहरूको विषयवस्तु छ, हामीले क्रमिक रूपमा यो विषयवस्तुलाई उठान गर्दैछौँ। पहिलो कुरा 1933 सालमा शहादत प्राप्त गर्ने क्याप्टन प्रथम शहीद लखन थापा मगरको बारेमा नेपाल मगर सङ्घले जोरदारले कुरा उठायो। उठाइसकेपछि क्रमिक रूपमा राज्यले त्यसलाई सम्बोधन गर्दै जाँदा यो 72 साल असोज 3 गतेका दिन संविधान जारी हुँदाको बखतमा, नेपालको संविधान 2072 जारी हुँदाको बखतमा क्याप्टन लखन थापा मगरलाई नेपालका प्रथम शहीद भनेर घोषणा गरेको अवस्था छ। त्यस सँगसँगै नेपाल मगर सङ्घले अथवा मगर समुदायले मगरहरूका यस्ता वीर व्यक्तित्वहरू जो राष्ट्रको लागि कुर्बान गरेका छन्, राष्ट्र निर्माणमा उनीहरूले आफ्नो पसिना बगाएका छन्, खुन बगाएका छन्, उहाँहरूको खोजी नीति गर्ने क्रममा हामी छौँ।
उजिर सिंह मगरको मात्र होइन, नेपाली राज्य सत्ताले इतिहासको कालखण्डबाटै मगर समुदायलाई उपयोग गर्ने नीति लिएको समेत गुनासो छ रूपन्देहीका मगर समुदायको। युद्ध हारेको इतिहास सुन्दर अक्षरले लिखत गरिए पनि युद्ध जितेको जितगढीको इतिहास भने कहीँ कतै औपचारिक शिक्षामा लेखिएको छैन। माओवादी जनयुद्धकालमा पनि मगर समुदायले ठूलो सङ्ख्यामा ज्यान गुमाए पनि मगरहरूको अधिकार स्थापित हुन नसकेको जिल्ला मगर सङ्घ रूपन्देहीका कार्यवाहक अध्यक्ष गीता सारू मगरको भनाइ छ।
जबकि बलभद्र कुँवरले जुन लडाइँ हारेर पनि उसको इतिहासमा नामहरू पढ्न पाउँछौँ भने जुन यो जितगढी भन्ने नाममा यो चिनिने गर्छ यो जितगढी किल्ला, यो किल्लामा एउटा मगर समुदायको नेतृत्वबाट लडाइँ लडियो र त्यो लडाइँ जितियो पनि। तर पनि यो जुन मगरको नेतृत्वमा लडेको लडाइँ जितिए तापनि त्यसलाई चाहिँ यो राज्यले जुन उच्च मूल्याङ्कन गर्नुपर्ने हो त्यो मूल्याङ्कन गर्न सकेन। त्यसको पछाडि विभिन्न कारणहरू हुन सक्छ। त्यस कारणले गर्दाखेरि यस्ता इतिहासहरूलाई जुन मगरहरूले विभिन्न ठाउँमा एउटा वीर प्राप्त गरिसकेका छन् भने त्यस्ता इतिहासहरूलाई लुकाउन खोजिरहेको अवस्था छ।
रोल्पामा चाहिँ मगरको सबभन्दा बढी 10,000 भन्दा बढी मगरहरूको त्यहाँ रगत बगेको छ र त्यसको लेखाजोखा अहिले पनि यो सरकारले गरेको छैन र हिजो इतिहासदेखि नै मगरहरूको एकदमै बढी योगदान देखिन्छ, तर इतिहासमा चाहिँ मगरहरूको नामाङ्कनलाई चाहिँ नामेट अवस्थामा राखिरहेको छ।
यतिबेला राज्यले ध्यान दिन नसकेको जितगढी किल्ला दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। राष्ट्रिय महत्त्व बोकेको जितगढी राज्यको संरक्षणमा नपर्दा जीर्ण बन्दै गएकोले यसको महत्त्व नै दिन प्रतिदिन घट्दै गएको स्थानीय बासिन्दा बताउँछन्। किल्लाको संरक्षण हुन नसक्दा केही भाग अतिक्रमणमा समेत परेको छ। ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाको संरक्षण गर्ने जिम्मा पाएको बुटवल उपमहानगरपालिकाका कार्यकारी प्रमुख स्वयं जितगढीको अधिकांश सम्पत्ति अतिक्रमणमा परेको स्वीकार गर्छन्।
नेपाल र एसियाबाटै ब्रिटिसको साम्राज्यलाई परास्त गरेको एउटा ऐतिहासिक किल्ला जितगढी किल्लाको विकास संरक्षणको बारेमा धेरैको चासो रहने गरेको छ। तर हाम्रो चासो जस्तो रहने गरेको छ त्यसअनुसार संरक्षण भइरहेको पाइएको छैन। यसमा सबैले चिन्ता गरिराख्नु भएको छ। अहिले हामीले बुटोल उपमहानगरपालिका बन्नुभन्दा पहिला नै जहाँ अलिकति किल्ला अहिले बाँकी छ त्यो किल्ला क्षेत्रभित्रबाट केही बस्तीहरूलाई बाहिर सारेर थोरै भाग बचाएर संरक्षण गरिरहेको छ। तर विगतको इतिहासको कालदेखिको जति क्षेत्र हो किल्लाभित्र रहेको त्यो अहिले घरहरू बनेको अतिक्रमणमा परेको अवस्था छ। त्यसैले अब यसलाई पनि नगरपालिकाले त्यहाँ पुनर्वास गराएर त्यहाँका व्यक्तिहरूलाई अन्यत्र स्थानान्तरण गरेर त्यो क्षेत्रलाई जस्ताको तस्तै रूपमा विकास गर्नुपर्ने आवश्यकता सर्वत्रबाट महसुस गरिएको छ।
यस क्षेत्रको ऐतिहासिकता झल्काउन तिलोत्तमा, देवदह, बुटवल, सैना मैना नगरपालिकालाई मिलाएर यस क्षेत्रका ऐतिहासिक धरोहरहरूको संरक्षणका लागि एकीकृत योजना बनाउन उपमहानगरपालिकाले नेतृत्व गर्ने कार्यकारी प्रमुख खड्का बताउँछन्।
अहिले हामी समग्र यो देवदह, सैना मैना, बुटवल, तिलोत्तमा लगायतको यो क्षेत्र व्यापक रूपमा विकास भइराखेको छ र यो विकास भइराख्ने क्रममा हामीले भविष्यमा यो समग्र सबै क्षेत्रलाई बुटवल आफ्नो स्वतन्त्र हैसियतमा, देवदह स्वतन्त्र हैसियतमा, तिलोत्तमा स्वतन्त्र हैसियतमा रहेर यो समग्र क्षेत्रलाई नै हामीले उजिर सिंहका हिसाबले अर्को एउटा संरचना बनाएर अगाडि बढ्न सकिने सम्भावना भन्ने रहन सक्छ।
यो किल्ला प्रवेश गर्ने उत्तरतिरको गेट 24 घण्टा बन्द हुने गरेका कारण ऐतिहासिक किल्ला हेर्न पुगेका आन्तरिक तथा बाह्य पर्यटकहरू गेट बाहिरबाटै फर्कन बाध्य भएका छन्। यसको ठूलो ऐतिहासिक र पुरातात्विक महत्त्व रहेको हुँदा यस गढीको संरक्षण र प्रचार प्रसार हुन सके बुटवल क्षेत्रकै गौरवमय परम्परालाई सम्झाउने र सांस्कृतिक पर्यटनको विकासमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने सम्भावना देखिन्छ। ABC reporter Indira Aryal, Butwal. पश्चिम नेपालको व्यापारिक केन्द्र बुटवल उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको पुरातात्विक एवं ऐतिहासिक महत्त्व राख्ने जितगढी किल्ला पुरातत्व विभागले समेत अनुसन्धान गरेको वर्षौं बित्यो, तर राज्यले यस्ता सम्पदाको संरक्षण गर्न कुनै चासो देखाएन। हामीसँग थुप्रै प्राकृतिक र ऐतिहासिक सम्पत्तिहरू छन्, तर हामीले माल पाएर पनि चाल पाएका छैनौँ। हामी इतिहासको अध्ययन गर्छौँ, ज्ञान लिन्छौँ, तर तिनै ऐतिहासिक स्थलको संरक्षण गर्दैनौँ। यो हाम्रो विशेषता नै बन्यो। जितगढी किल्ला मात्रै होइन, देशभर अन्य यस्ता थुप्रै ऐतिहासिक स्थानहरू राज्यको संरक्षणको पर्खाइमा रहेका छन्, तर राज्यले देखेको छैन। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.